नमस्कार, म मुना खनाल, झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 बुधबारेबाट। आज मैले काठमाडौँ निवासी कविवर श्री विष्णुहरि पौडेलज्यूको इष्ट देवता शीर्षकमा रहेको शार्दूल विक्रीडित छन्दको यो कविता लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। कविता र वाचन कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै म कविता वाचन गर्नतर्फ लागिरहेकी छु। कविता यस प्रकार छ।
हाम्रा वेद पुराण जे जति पढे, सारांश गीता पढे, जे जाने त्यसको निचोड कविता कोरेर यसमा भरे। प्राणी जीव सताउने नियत नै सर्वार्थमा पाप हो। जे सत्कर्म गरिन्छ शुद्ध मनले सेवादि नै पुण्य हो। जे उत्पन्न भएर चल्छ त्यसको पक्का छ बित्ने दिन। मान्छे जीव तथा चराचर जगत के पाउँथे उम्किन। हाम्रा सूर्य तथा समस्त भवको स्रष्टा महाशून्य हो। त्यसमै मिल्नु छ आखिरी प्रलयमा आकाश खम ब्रह्म हो। खमको अर्थ छ शून्य ब्रह्म पदको भावार्थ हो ईश्वर। बाँकी जीवन या पदार्थ जति छन् जम्मै जुनी नश्वर। शून्याकाश र सूर्य बोल्दछ सधैँ ओमकार ठुलो स्वर। यो आकाश अनन्त नित्य छ सधैँ यही शब्द बस्ने घर। जन्मन्छन् जुन मर्दछन् हर जुनी काट्छन् छ यही चक्कर। सत्कर्मी जन पुग्छ जन्म नली वैकुण्ठ मामा घर। कुण्ठा छैन विषाद छैन छ जहाँ आनन्दको सागर। त्यही खम ब्रह्म परात्म नित्य छ जहाँ बस्छन् स्वयं ईश्वर। शून्य ब्रह्म छ निर्विकल्प र उनी यो सृष्टिका मूल हुन्। त्यही नै ईश्वर बिम्ब रूप शिवया राधा रमा फूल हुन्। गाह्रो पर्दछ ब्रह्म चिन्न जुन छन् अदृश्य व्याख्या पर। ब्रह्मा विष्णु महेश ब्रह्म बटका हुन् साक्ष्य जीजाङ्कुर। एउटै हुन् हरि ब्रह्म रूप जपजे दुर्गा उमा शङ्कर। जो जे मार्ग चुनौ तरिन्छ तपले यो दुःखको सागर। जम्मै ब्रह्म स्वरूप देवगण छन् सम्मान्य सर्वेश्वर। यी जम्मै अवतार ब्रह्ममय छन् ठुला सबै ईश्वर। धर्म स्थापन गर्न दुष्टहरूको संहारको खातिर स्वीजार छन् हर रूप ब्रह्मयुगमा सर्वत्र एकेश्वर। देउताका हर रूप छन् प्रिय चुनौ जो लाग्दछन् सुन्दर। मानौ इष्ट तिनै गजानन शिवा या शम्भु दामोदर। मानौ इष्ट तिनै गजानन शिवा या शम्भु दामोदर, या शम्भु दामोदर। हवस् त, धन्यवाद।